अबको पालो एभिन्युज एट बिजनेस। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित जिर्घा खोलामा अवस्थित पिछडिएका ग्रामीण बस्तीका सर्वसाधारणलाई सुविधा हुने गरी जिर्घा खोलामा पक्की पुल निर्माण भएपछि सुविधा हुने भएको छ। स्थानीय पूर्वाधार विकास आयोजना हेटौँडाको 4 करोड 33 लाख 33 हजारको लागतमा पक्की पुल बनेको हो।
दर्शकहरू, पछिल्लो समयमा सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रहरूमा पनि पक्की पुल र पक्की सडकहरू बन्ने क्रम तीव्र रूपमा विकास भएर गएको छ। पछिल्लो समयमा यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 12 यो सिक्रे जिर्घा खोलामा पक्की पुल निर्माण हुने क्रम अहिले चलिरहेको छ र यो पुल निर्माण भएसँगै यहाँका स्थानीय बासिन्दाहरूलाई वर्षायाममा जिल्ला सदरमुकाम सिन्धुली माडी लगायतका विभिन्न गन्तव्यमा पुग्नको निम्ति सहज हुने भएको छ। र बागमती प्रदेशको मुकाम हेटौँडामा रहेको स्थानीय पूर्वाधार विकास आयोजना हेटौँडाको करिब 4 करोड 33 लाख 33 हजारको लागतमा यो सिक्रेमा पुल निर्माण गर्ने क्रम अहिले चलिरहेको छ।
4 करोड 33 लाख भ्याट बाहेकको हाम्रो इस्टिमेट हो, ठेक्का हो। अनि त्यसमा यसलाई चाहिँ प्री स्ट्रेस पुल बन्दो रहेछ। यसको लम्बाइ 40 मिटर हो। अनि यसकै ढलान हामी अहिले गरिरहेको छौँ।
सकेपछि हाम्रो यहाँ सिपाली, कोडगाउँ, राम्चे अनि यो चौकी धापसम्मको मान्छेलाई सुविधा हुन्छ।
अब 2 वर्ष योजना भएको हो। यहाँ राम्रो तीव्र रूपले गतिरहेको छ। यहाँ अब स्कुले बच्चाहरू म्याक्सिमम् यहाँबाट 100 एकड़ यताबाट पढ्ने हुन्थ्यो। बर्खाको लागि टाइममा त समस्या हुन्थ्यो बाढी पहिरो आउँदाखेरि। त्यसको लागि धेरै राम्रो हुने रहेछ। अब यसको लागि पनि तीव्र गतिमा चलिरहेको छ, हजुरहरूले देखिराख्नुभयो। अब हाम्रो ठेकेदार साहबले राम्रो तीव्र रूपले चलाइराख्नु भएको छ।
पुल निर्माणको निम्ति यो अहिले प्राविधिकहरूले अहिले प्रत्यक्ष रूपमा रेखदेख गर्नुभएको छ र यो डबल लेनको पुल बनेसँगै यहाँ सबै खालका यातायातका साधनहरूलाई आवत जावत गर्नको निम्ति सुविधा हुने भएको छ। र सिन्धुली जिल्लाका विभिन्न ग्रामीण क्षेत्रहरूमा समेत अहिले विभिन्न खोला नदीहरूमा पुल निर्माण गर्ने क्रमलाई तीव्रता दिएसँगै सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रहरूमा समेत भौतिक पूर्वाधारले अहिले सम्पन्न हुने क्रम जारी रहेको छ र ग्रामीण क्षेत्रहरूमा भएका नदी खोलाहरूमा पक्की पुल निर्माणसँगै स्थानीय सडकहरू समेत कालोपत्रे हुने क्रम चलेसँगै जिल्लाको पूर्वाधार विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको।